अब जो जोले जसरी जसरी कार्कीजीलाई ल्याएर आए नि, उनीहरूको के इन्ट्रेस्ट थियो, के इन्ट्रेस्ट पुरा गरे? मैले केही सोध्न मिल्छ, तपाईँले खुलेर भन्न मिल्छ? जसले जुन इन्ट्रेस्टले कार्कीजीलाई ल्याए, रेग्मीजीलाई माध्यम बनाएर, पछि यिनको के इन्ट्रेस्ट थियो, कसरी इन्ट्रेस्ट पुरा गरे कार्कीजीलाई ल्याए बापतको?
जसले जसले ल्याए र उसको जुन हरकतहरू हुँदै गए, जो लोक एउटा संवैधानिक निकायमा आइसकेपछि त्यसको आचरण र त्यसको अनुसार चाहिँ कि उहाँको बिहेभियर भएन र जसले जसले ल्याए त्यसको इन्ट्रेस्ट चाहिँ कि के को एगेन्स्टमा जान थाले। त्यसपछि तपाईँको प्रोसेस वाइज फालियो, तर प्रोसेस वाइज फालियो भने त्यहाँ पनि मिस्टेक भएछ। हाउसबाट सोझै तपाईँको के भन्छ चिठी गएछ सस्पेन्डको लागि, त्यहाँ एउटा कमिटीमा छलफल गरेर त्यही प्रोसेसबाट जानुपर्ने थियो।
ठिक छ। तर मेरो प्रश्न के भने तपाईँले भन्नुभयो कि मुलुकमा निर्वाचन गर्नु थियो हैन, अघिल्लो लोकतन्त्रको लागि भनेर, तर अघिल्लो पटक त्यही एउटा कार्यकारिणी प्रधानमन्त्रीले गरेको निर्णय तपाईँ उल्टाइदिइरहनु भएको छ।
लोकतन्त्र
तपाईँको यो निर्णयपछि तपाईँका स्वयं सल्लाहकारहरू टाढिए, राजीनामा दिए भनेर भन्यौँ, तपाईँहरूले त्यसलाई कसरी मिलाउनु भयो, जे होस् तपाईँका आफ्नै राजनीतिक सल्लाहकारहरू टाढिए। मैले भनेको के भने भू राजनीतिको जटिलता देखाउँदै जुन बेला कार्कीजीलाई ल्याइयो,
कुन बेला टाढियो होइन पाठकजी, कुन बेला टाढियो भने कार्कीजीलाई ल्यायो भने त सुन्नुहोस्, मेरो एडभाइजरहरूलाई भन्नुहुन्छ भनेर उहाँहरूको यो मेरो सम्पूर्ण जिम्मेवारी छ। उहाँहरूले न्यायाधीशको ल्याउने बेलामा पनि रिजाइन नगराएर ल्याउनु हुँदैन भनेर उहाँहरूको थियो। सुन्नुहोस्, कार्कीको बेलामा पनि उहाँहरूलाई ल्याउनु थिएन। यो दुइटै काम मैले गरेको हो, मैले राष्ट्रको हितमा गरेको हो, म स्वीकार्छु त्यसलाई।
तर
मेरो आफ्नो चाहिँ कि देश र मलाई चाहिँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ कि संस्थागत गरेर अगाडि बढाउनु थियो र यो जिम्मेवारी मेरो जिम्मेवारी हो।
पछिल्लो पटक सुशील कोइरालाजीसँग तपाईँको खटपट किन भयो?
खटपट त भएन, तर मेरो कुरा उहाँ बुझ्न सक्नु भएन, मैले बुझाउन सकिनँ, मेरो बुझ्न सक्नु भएन कि मैले बुझाउन, मैले सिर्फ सुशील कोइराला होइन, सुशील कोइराला होइन, त्यो गलत कुरा हो।
के उहाँको कुरा पछि उहाँले भेट्नै मान्नु भएन तपाईँलाई?
सुशील कोइराला, प्रचण्डजी या ओलीजी र संविधान सभाको अध्यक्षलाई मैले कन्भिन्स गर्न सकिनँ हो। म चाहन्थेँ कि 15 दिन होस्, महिना दिन होस्, तर यो मधेसको दल जो कहिले हतियार उठाएको छैन, बार बार तपाईँको के भन्छ कि चुनावको प्रोसेसबाट आएको छ र मैले मेरो एजेन्डा नै थियो कि पहाड र मधेस जोडेर जाउँ भनेर मलाई देशवासीले स्वीकार गरेको हो।
ओके,
आज हिजो मैले चाहिँ कि मधेस र पहाड जोडेर जाउँ भनेर देशवासीले खुसी लाग्ने, आज मैले मधेसलाई लिएर जाउँ कि यो देशभित्र छ भनेर देशवासीलाई तपाईँको खुसी नलाग्यो भने इतिहासले त तपाईँको बीपी कोइरालालाई पनि त के भन्छ कि कसैको एजेन्ट भनेको थियो नि, हो होइन? त तपाईँको गिरिजाप्रसाद कोइराला पनि त 12 बुँदे इन्डियामा गर्नुभयो भनेर त्यसको पनि बारे कुरा उठिरहेछ नि। त यो इतिहासले बताउँछ कि मैले तपाईँको के भन्छ कसैको इसारामा गरेको छु कि मेरो अन्तःकरणले तपाईँको के भन्छ कि केही त्रुटिलाई पनि म्यानेज गर्दै मलाई देशलाई निकास निकाल्नु छ भने त्यो मैले गरेको छु।
ठिक छ, ठिक छ,
त्यो तपाईँको के भन्छ इतिहासकारले चाहिँ खोज्छ, तपाईँहरू खोज्दै गर्नुहोस्।
ठिक छ। तपाईँ झन्डै 8 वर्ष मुलुकको प्रथम राष्ट्रपति हुनुभयो करिब।
तर 9-8 वर्ष, 7 वर्ष 3 महिना
ओके,
मेरो कारणले होइन, पोलिटिकल पार्टीको कारणले
ठिक छ, ठिक छ। अनि यस्तो फ्रजाइल पोलिटिकल अवस्थामा कि धेरै उथलपुथलहरू, धेरै आरो अवरोहरू, तपाईँलाई निर्णय गर्न पनि धेरै यस्तो अवस्था आयो कि तपाईँका सल्लाहकारहरू एकतिर उभिरहेका थिए, तपाईँ एकतिर उभिरहनु भएको थियो। तपाईँले अघि भन्नुभयो कि दलहरू तत्काल हतार गरेर संविधान जारी गर्दै गर्दाखेरि तिनवटा भूतहरू थिए, त्यसमध्ये एउटा भूत दक्षिणको भूत। मैले तपाईँलाई सोध्न खोजेको यो करिब करिब 7-8 वर्ष अथवा 7 वर्षभन्दा बढी राष्ट्रपति हुँदाखेरि बाहिरी शक्तिहरूको कस्तो इन्ट्रेस्ट पाउनुभयो नेपालमा? धेरैले बाहिरी शक्तिको चलखेल बढाएको छ भन्छन् नि, तपाईँले त्यो अर्को सर्वोच्च संस्थामा बस्दाखेरि अलि मजाले देख्नुभयो?
मैले मजाले देखेँ।
के के देख्नुभयो?
जहाँ जहाँ हामी नेपाली फोर्सहरू एक ठाउँमा हुँदैन त बाहिरको भूत आउँछ।
कस्ता कस्ता भूत के के उडेर आउँदा रहेछन्?
र सुन्नुहोस् भने र सुन्नुहोस् न, त्यो भूतमा के भन्छु तपाईँको, मैले भन्न चाहन्छु कि आफ्नो राष्ट्रको इन्ट्रेस्टमा तपाईँको यहाँको पोलिटिकल फोर्स र नेपाली जनता त एक ठाउँमा हुनु परेको परेन। कसैले उत्तर देखाउने, कसैले दक्षिण देखाउने। त्यसले गर्दा फरेन पोलिसीको बारेमा, अर्थतन्त्रको बारेमा, आफ्नो देशको डेभलपमेन्टको बारेमा, समुदायको जोड्ने बारेमा, हामी मिलेर जान बारेमा, राष्ट्रिय एकताको बारेमा, राष्ट्रिय अखण्डताको बारेमा म तपाईँलाई काउन्टर प्रश्न गर्छु। प्राइम मिनिस्टरले हुने मान्छे र राष्ट्रपति हुने मान्छेले त्यो पोलिटिक्स गरिरहेछ र देशको तपाईँको के भन्छ कि राजनेता कहलाउने मान्छेले अखण्ड पूर्व र अखण्ड पश्चिम भन्न मिल्छ?
ओके,
अखण्ड मधेस सेपरेट के भन्छ तराई र सेपरेट पहाड भन्न मिल्छ? राष्ट्रिय सम्पूर्ण राष्ट्र बुझेको नेतृत्व तपाईँलाई लागिरहेछ अहिले छ? म अलिक तिखो अर्कोतिर मैले भने तिखो कुरा मैले भनिरहेको छु।
अब एउटा कुरा मलाई भनिदिनुहोस् कि इमान्दारिताका साथ भनिदिनुहोस् कि त्यस बेलाको परिस्थिति अलिकति इतिहास पछाडि फर्क्यो भने राजाको एउटा व्यवहार, त्यस पछाडि राजनीतिक दलहरू एक किसिमको एक ठाउँमा आउने स्थिति, त्यस पछाडि दोस्रो जनआन्दोलन, त्यसले ल्याएका उपलब्धिहरू, अनि नयाँ संविधान अथवा अन्तरिम संविधान, त्यो अन्तरिम संविधानसँगै एउटा राष्ट्रपतिको कल्पना, त्यो राष्ट्रपतिमा पनि त्यसमा गिरिजा प्रसाद कोइरालाको एक किसिमको चासो, परिस्थितिले तपाईँ राष्ट्रपति बन्दै गर्दा तपाईँले भन्नुहुन्छ कि नसोचेको कुरा एउटा गरिब किसान, भैँसी चराएर हिँड्ने एउटा किसान डाक्टर भए, पार्टीको महामन्त्री भए, राष्ट्रपति भए भनेर भन्नुहुन्छ। मेरो प्रश्न के हो भने तपाईँ राष्ट्रपति बन्दै गर्दाखेरि त्यो एउटा नयाँ सर्वोच्च संस्था बन्दै गर्दाखेरि आम राजनीतिक दल, तिनका वरिष्ठ नेता मै हुँ भन्नेहरूले कति अपनत्व महसुस गरे यो संस्थालाई?
जुन बेला ड्राफ्ट भइरहेछ संविधानको त्यो बेला 3 महिनासम्म तपाईँको मलाई पहिला ड्राफ्ट तपाईँको के भन्छ कि पहिला ड्राफ्टको बारेमा मैले बार बार बोलाएँ बाबुरामजीलाई र के भन्छ कि ड्राफ्ट कमिटीका अध्यक्ष सिटौलाजीलाई र प्राइम मिनिस्टरलाई मैले बार बार भने, सभामुखमा बार बार भने कि मलाई ब्रिफ गर्नुहोस्, मलाई ब्रिफ गर्न आउनु भएन, मलाई आउनु भएन।
मेरो प्रश्न यही हो।
मलाई तपाईँले जुन भन्नुभयो तपाईँ बिर्सिनुभयो फेरि लिखित तपाईँको के भन्छ कि बोल्नको लागि चाहिँ बाध्य पारियो। तर मैले तपाईँको आफ्नो म्यानेज गरेर गएँ कि मेरो दायित्व थियो लोकतन्त्र प्रक्रिया अगाडि बढाउन। मैले एक दिन बोलेँ कुन विमोचनमा कि म लोकतन्त्रको बाटोबाट आएको थियो, त्यसले गर्दा मैले शिरोधार्य गरेँ यसलाई, अर्को बाटोबाट आएको भए सायद चाहिँ कि त्यसले गर्थिएन भनेर त त्यसले गर्दा चाहिँ कि त्यसको अनेक माने लाग्यो। त्यस बेला मैले पूर्व राजा महेन्द्रको नाम लिएको थिएँ सायद हो।
ओके,
तर म के भन्न चाहन्छु कि मैले जहिले पनि प्रजातान्त्रिक प्रोसेसलाई हो, म डिफिकल्ट टाइममा थियो, समय सिद्धियो भने तपाईँलाई भन्छु, तपाईँले सोध्नु भएको थियो कि तपाईँलाई कहाँ कहाँ डिफिकल्टी भयो।
ठिक छ, समय सिद्धियो।
कटवालको केसको बेलामा मलाई अलिकति डिफिकल्टी भयो, न्यायाधीशको ल्याउनुको बेलामा डिफिकल्टी भयो,
बढी बढी घोच्ने कुराहरू थिए अहिले यहाँ यो बागडोलको घरमा बस्दै गर्दाखेरि सबैभन्दा बढी च्वास्स च्वास्स घोच्ने निर्णयहरू के के हुन्?
यो घोच्ने कुरा थियो। हजुर, त्यो कटवालको कुराको बेलामा भन्नुहुन्छ भनेर त्यसमा मलाई घोच्ने छैन। त्यो मैले राष्ट्रको लागि जे गरेँ म सम्पूर्ण राष्ट्रको हितको लागि गरेँ। मैले न त पोलिटिकल प्रोसेस नै चाहिँ चेन्ज हुन्थ्यो।
ओके,
न्यायाधीशको ल्यायो भने देशको सर्वोच्च हितको लागि मैले न्यायाधीशलाई कम्प्रोमाइज गरेँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
अर्को कुरा म भन्छु भने दोस्रो चुनावको बेलामा तपाईँको के भन्छ कि यो संविधान घोषणाको बेलामा, संविधान घोषणाको बेलाको मलाई चाहिँ कि चित्त बुझेको थिएन, आज मलाई चित्त बुझिरहेछ। किन म जुन बाटो लिएँ भनेर त्यो सही बाटो थियो। मलाई थियो कि मैले पुरै सफल हो, किन म देशको दलहरूलाई साथ लिएर जाउँ, सम्पूर्ण देशमा तपाईँको बत्ती बलोस्, त्यो थियो। तर त्यो हुन सकेन भने तर आज संविधानको प्रोसेस अगाडि बढिरहेछ भनेर र यो संविधानले चाहिँ कि के भन्छ कि अगाडि चाहिँ सफल हुन्छ भनेर त्यसलाई मलाई चाहिँ कि खुसी आज लागिरहेको छ।
ठिक छ।
जो बाटो मैले लिएको थियो र अहिलेसम्म जुन टाइमसम्म म थिएँ त्यहाँ र मैले जुन आफ्नो कर्तव्य गरेँ त्यो चाहिँ कि मैले ठिक गरेँ भनेर मलाई लागिरहेको छ।